यहाँ त बाले किस खाइरह। यो चाहिँ हाम्रो 12 घरको कुल्लो पूजा हो गाइस। कहाँ गएर आउनु भयो तपाईँहरू?
यहाँ त कस्तो राम्रो फुल रहेछ, वाउ। नसक्नुहुन्छ, रातिको 12 बजेर 23 मिनट गइसक्यो।
यो चाहिँ के हो?
भित्र आन्द्रा भुँडी त्यो भात।
अनि यो चाहिँ भात हो। ल कस्तो हो?
एकदम मिठो।
खाइ ल।
सो हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो नयाँ भिडियोमा। म चाहिँ नयाँ भिडियो लिएर आइसकेँ। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि मैले चाहिँ आज धेरै दिनपछि भ्लग बनाउँदैछु साथीहरू। म चाहिँ आज गोर्खाबाट गाउँ आयो, किनभने हाम्रो चाहिँ कुल्लु पूजा हो। अनि आज चाहिँ कुल्लु पूजा भएको कारणले गर्दा हामी चाहिँ घर आएको। अनि अहिले चाहिँ घरबाट निस्कन लागेको। यस्तो राति भइसक्यो क्या, हेर्नु न, केही देखिँदैन होइन। हामी चाहिँ अहिले राति हुन्छ कि हाम्रो कुल्लु पूजा चाहिँ जहिले। अनि अब हामी चाहिँ यहाँबाट जान लागेको। के कस्तो हुन्छ हाम्रो कुल्लु पूजा चाहिँ कस्तो हुन्छ तपाईँहरू अन्तिम समय हेरिदिनु होला भन्न चाहन्छु। ओइ जाने होइन भने
जाने हो।
यता छ हाम्रो शान्ति।
हेलो गाइस,
हेलो कान्छी। कान्छी मिस, कान्छी मिस चाहिँ गइसक्यो।
कान्छी त गइसक्यो।
अब हामी पनि जान्छौँ है साथीहरू।
ममलाई नि हेलो भन, मलाई चाहिँ भने
अनि अहिले चाहिँ हामी यहाँ गाउँ के अरे घरबाट निस्क्यौँ है, म त गाउँ रे। यहाँ चाहिँ मकै यत्रो यत्रो भइसकेको रहेछ। यस्तो राति भइसक्यो ल यहाँ हेर्नु। अनि आज चाहिँ हामीले कसरी कुल्लु पूजा मनाउँछौँ अनि कति हुन्छ त मान्छे, त्यो सबै हजुरहरूलाई देखाउनेछौँ।
लामा त पल्सेर बिहान बिर्सेको।
कस्तो हुन्छ त माहौललाई त एकछिनमा भेट्नेछौँ। अब यस्तो बाटो जाँदैछौँ।
ओइ
अहिले भर्खर पानी परेको के गाइस, अनि यस्तो हालत भएर है शान्ति शान्ति यस्तो हालत भएर
कसरी जाने हो यस्तो बाटोमा, कसरी हिँड्ने हो?
मम्मी त लास्टै पानी आएर हावाहुरी आएर। अनि हामी त गोर्खाबाट यस्तो बिजोग भएर आएको।
रोज हेर्छ नि तिमीहरू।
रोजेर आएको छ कस्तो
म त तिमीहरू आइपुग्यो होला अब त भनेर हेर्ने आएको त हावाले मलाई झन्डै उडाइदियो।
उहाँलाई झन् कस्तो उडायो होला, तँलाई झन् केही थाहा छैन। हामी त के हाँसो लाग्ने, छाता पनि उडाएर हावाले यस्तो बिजोग भएर त्यस्तो नि हुन्छ।
म त अझ त्यहीँ बाटेर धन्न राम्रै परेछ कि हो
यस्तो बिजोग भएर कान्छीको छाता कसो गएन आज।
त्यो उहाँ के अरे जापानतिर के
जापानतिर जस्तै भइदिएर कस्तो हावा र हुरी आएर।
हावा त
ओहो मकै फेरि यता यस्तो रहेछ, खोइ त तिनीहरू त आउँदैन। ल गाइस अब हेर्दै गर्नु होला, हामी चाहिँ ऊ माथि पुग्नुपर्ने हुन्छ कि, आयो उकालो लाग्नुपर्ने हुन्छ। त्यही भएर अब एकैछिनमा भेटौँला। यस्तो छ माहौल, हामी चाहिँ ऊ माथि पुग्नुपर्ने हुन्छ। ओके गाइस हेर्दै गर्नु होला, बाई बाई।
अँधेरो हो
अँधेरो
खोइ त अरू
शान्ति, तैँले चाहिँ यस्तो किन बोके?
पानी लानु परेन, पानी खान है।
सबैजनाले आफूले खानेको लागि आफैले खानेको पानीको व्यवस्था गर्नुपर्ने हुन्छ क्या। त्यही भएर हामी चाहिँ भाँडा
अब यसमा रक्सी भरेर लाने हो गाइस।
के के गर्छौँ हामी सबै देखाउनेछौँ है, हेर्दै गर्नु होला अन्तिमसम्म। त्यो साथीहरू हामी चाहिँ यहाँ हेर्नु न, पुरा यस्तो पानी पानी हिँड्नुपर्ने हुन्छ। यस्तो
पूजा खानको लागि कुल देउता पूजा खान जानु लाग्यो भन्छ।
ओ यहाँ त आँप रहेछ।
आफ्नै छोड है,
मैले कति त चाहिँ झाँक्रा
यस्तो बाटो हो। अगाडि अगाडि शान्ति क्वाइँ क्वाइँ हिँड्छ।
म कर होइन, चप्पल कर हो कि।
हिलो यहाँ यस्तो यस्तो बाटो हिँड्नुपर्ने हुन्छ हामी। ल।
ओइ माइम पानी भर्नु जाऊँ न अहिले।
ए यहाँ हो गर्ने ल। अब पानी पनि यहीँ धाराबाट भरेर लानुपर्ने हुन्छ है। हामीले चाहिँ सुन्दैन गयो के हो। अब हामी चाहिँ यहाँ पानी भर्न जाने। बाटो पनि चिप्लो लड्यो भने बिजोग पो हुन्छ त फेरि। के हो यो? यो चाहिँ धारा हो, यहाँ शान्तिले पानी भर्छ अब।
एकछिनमा पखाल्छु।
ओके, यो धारा यहाँ माथिबाट देखायो भने त्यस्तो देख्यो, त्यो तलबाट देखाइदिउँ कस्तो हुन्छ। मम्मी के हो तिमीहरू गएको के हो? हेर्नु हामीलाई नभनी गइहाल्नु। शान्ति मिसले यहाँ पानी भर्दैछ। पानी यहीँ तलबाट लाने हो कि माथि त पाउँदैन, आफैले लानुपर्ने हुन्छ कि, त्यही भएर होइन शान्ति। ओ शान्ति, ओए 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 ओए,
त्यो झन् अलिक गरम छ कि त्यहाँ जोख त।
कहाँ हो?
कौटो
यहाँ विचार गर्दै त
ऊ भन्छ न जाटा विचार चालेर 8 किलो 300 400 ग्राम न। आलो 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 सानो अब बोर्छ 8 किलो
भयो
लैजा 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 लैजा।
अब
हिँड्नु।
मलाई
ओइ कति भयो अरे? गाई चाहिँ भाले होइन पूजा गर्ने अब।
कत्रो ल्यायो
यहाँ त कस्तो राम्रो फुल रहेछ, वाउ।
1 किलो 400।
हो कि?
यता बन्द नानी
ल है जेठा भयो, ल ल ल
एकछिन है। कता हो कता हो
ओ पर्खिन शान्ति,
ल भयो नानी भयो।
ल यता पानी तताउने कार्यक्रम हुँदैछ। ओइ शान्ति, अब हेर्नु
ओहो यति मिठो यो कति
यता नि भाले हो, यता नि भाले हो, धेरै क्या हो
बराबर यो मात्रै कि घटेको कान्छ
यो पनि उति न
घटी कतिवटा?
300 रे।
100 ग्राम
खुट्टा धो, खुट्टा धो,
यहाँ
खुट्टा धुनु माइन पानी हाल्ने।
म त भिडियो गरिदिनु भयो,
हाल्दै ल पानी।
कहाँबाट हालिदिनु मैले। ओ हेर यसलाई शान्ति
फेरि कहाँ
बुढी कहाँ
बाल्टी
भयो
भयो होला, यो राम्रै छ खुट्टा।
बाल्टी
ऊ यता नि आयो है भाले।
ल
उयो माइली यहाँ भएको छैन, पानी हाल्छु नि।
आज त कति धेरै भाले।
खै यो चाहिँ
7 किलो 400 ग्राम डेली के
सबै उति उति त रहेछ।
अनि एउटा त अलि बनाएन
300 रे।
बसेको यहाँ यहाँ हाल्यो
भयो।
एउटा त सानो छ।
यता नि भाले फेरि
नचल्न भयो। ल मान्यो
हान्यो तिनचोटिमा।
ल
यहाँ नि गर्नु त नि त पनि।
खोइ
पूजा गर्ने ठाउँ चाहिँ होइन, अरू चाहिँ उता बसिरह।
बसिरहेको
बोक्सटी चाहिँ धेरै नभए जानु
ओइ ओइ ओइ
यसै गुरुबाजी है, गुरुबाजी पर्दैन
अब यसलाई अब माछा खुवाउँछ।
जुङ्गाहरू मन दिने हटन हटन मन दिए दिने नि।
भोटिन कासी
ओहो, यता नि भाले भाले हो, देख्न सक्नुहुनेछ।
सबै उत्र्यो त रहेछ यसपालिको भाले त।
उत्रा उत्रा।
हाम्रो भालेको ठुल्ठुलो।
यहाँ चाहिँ माछा
पाँचवटा त इन्डियाले काट्छ।
टेकिला डाइपर जेठा कि माछबाट।
तिनवटा
दुईटा काटेको।
मैले
कति किलो छ त बाबु?
20 किलो
20 किलो अलमाल।
ओ यहाँ आऊ सेती।
सेती
1750।
1750।
छिटो जोडा लिम्जा भन् तल गर।
यता सेतीलाई पनि देखाइदियो
हेर।
भर्खर आएको यी हाम्रो बाले।
आबै गहा।
छिप्पो रहेछ ल।
कतिवटा छ?
यो चाहिँ हाम्रो बाले गाइस।
यो हाम्रो बाले।
आइसक्यो।
जोडाले।
यहाँ त बाले किस खाइरह।
गर्नुभयो क्या मलाई त छ्या।
1755 ग्रामले 65
1765।
1765 ग्राम।
एक्लै रहेछ क्या
1700 त।
ठुल बाबा यहाँ
दिसिया खा बाबु, अब के गर्ने, पालेको मैले हो, ल खा।
यो त रातो भयो।
1.5 किलो बढीले।
कालो भाले।
कालो भाले र रातो भाले रे गाइस।
गइसक्यो।
तर हेर्दा त उस्ता उस्तै जस्तो देखिया।
होइन त्यो बाबु।
अरू पनि हुनुपर्छ।
काका।
कोमा भिडियो कल गरेकोले
युट्युबमा हाल्ने हो।
बाबा हो
होइन होला, यसले यतिको गरेको। अहिले किन आउँछ यिनीहरूले?
यहाँ चाहिँ हाम्रो दाइ हो, ऊ चाहिँ भाइ हो, यहाँ चाहिँ हाम्रो आबै हो।
कहाँ छ्या उयो?
यस्तो गर्नु
ऊ पछाडि हाम्रो माया अङ्कल।
दिसेन भिज्न न मायाले यार। दिसेमा हटा क्या।
जोडा जोडा दिकमा हाल्यो, छोर भाकाले छोर भाग।
यहाँ चाहिँ माछा खुवाउने भालेलाई माछा खुवाउने अनि
सेनामा खालि जोडा उठुन जोडा।
के हो?
ज्याच बेला अच्छा सिचे बेला दिसिया दिएर के गर्ने अब यतिसम्म छोपेर हिँडेको थियो भने चाहिँ
बरबहादुरको हो कि
सबै कालो कालो रहेछ यसपालि भाले, हाम्रो चाहिँ रातो थियो।
यो भाले त उसको हो, पाको कुमाको। इधर इधर मिलेको यो भएको नि।
माछा खाएपछि
पऱ्यो सुत
म त चारचोटि भात खाइसकेँ।
आज
तिमी त घरमै छौ होइन?
घरमै छौ, त्यही भएर चारचोटि खाएको।
म त घरमा।
अब काट्छिनी अब लास्टनाले अब
होटल राखिनले नि सोम राख्यो
अब बिहा भएर छेल
माकुङ काटा होला जेठाभाइ कान रिता सीतारामको काठ इहिरोको काठ त्यो विषय त हात लानु
ओहो रैसिम सिस रैसिम यो काटले बाबुलाई
खल
रैसिम
छ मात्र ज्याकमा दिसेर चाहिँ यो दिसे दिसे
चाहिँ हाम्रै हाल्ने
अनि राङ्गेर ज्यू स्वाट्टै अब राङ्गेर ज्यू
मेलकी बोबर आमामा लोजो
हाम्रो
इले
त्यो जेठा भसको
दान
जोडा दिसे मात्र होला
कास्की दिसेर
अब गाइस भाले चाहिँ काटेर भ्यायो, पूजा गरेर भ्यायो। अब त्यसलाई काटकुट पारेर पकाएर खाने हो। समीर आयो, समीर।
टिका पुसाकर मात्रै
ला बरस्टै भएछ नि यहाँ त। सबै चाहिँ आफै आफैले लिएर आउनु पर्ने हुन्छ।
ल्याउने मात्रै होला।
के गरे मम्मी हो?
पोखे छ क्या
बेसा त। धुवा यार, यो त धुवाएर हैरान भयो भने खाना खाना।
बाटा
के गर्नु गा? यो चाहिँ हाम्रो झोला, टपरी।
हाम्रो
आज हामी टपरीमा खाने हो गाइस।
पछि बोक्नु पनि पाउँदैन, मासु खानु पनि पाउँदैन।
नमस्ते। यता हेर्नु है, बाँकी टिका लगाए हामी चाहिँ। के भयो है? सिधा
नमस्कार।
हेर्नुहोस् न गाइस, अहिले त यिनीहरू सबै सुतिरह।
यो मदनको छोरा हो कि छोरी हो?
यो मम्मीलाई फेरि छोरी हो, यहाँ भाइलाई फेरि आँखा चिम्मै भइसक्यो।
कस्तो निद्रा लागिसक्यो के।
यो त सुतेकै रहेछ भाइ।
सुतेला हो क्या?
सेकेन्ड मात्रै बनाउने।
ए पूजा गरेको देखायो,
देखाएन।
रक्सी खान आउनु है साथीहरू।
देखाउनु हेर्ने।
रक्सी पनि छ।
आ
ऐ शान्ति, रक्सी खाने आउनु है भनेपछि
तिनटै आ छ।
रक्सी खान आउनु रे यहाँ।
एक हाल्छु।
म त रक्सी खाँदै सुतिरहेको छु।
मातेर सुत्यो है यो चाहिँ।
यो चाहिँ के गरेर सुत्यो फेरि? ठाडै मिलाएर।
आज कति भयो है?
एउटा सिरानी भए नि हुन्थ्यो नि।
11 बज्न।
के हाल्ने नि किरानी
ऊ यहाँ
कान्छीको चाक हाले मात्रै।
के
ठिकाना।
ओम शान्ति नौगर शान्ति शान्ति शिवम नवम धरतीपुत्र पीडासूत्रम नवम शान्ति शान्ति सुहा।
अङ्कल
ओम नवम शिवम शान्ति नौगर शान्ति ओम शान्ति।
बिस्तारै गर्दा बाजे भ्वाक्कै।
1 2 3 4 5 7 8।
त्यो त
10 10 मा एक्लै
यो चाहिँ हाम्रो 12 घरको कुलो पूजा हो गाइस।
होटल काम लागि यहाँ अर्को भात छ भित्र भित्र आन्द्रा भुँडी त्यो भात
अनि यहाँ पनि यो चाहिँ के हो? भित्रास हो रे। अनि यो चाहिँ भात हो।
यहाँ युट्युबमा सुन्नुपर्छ।
यो अङ्कल चाहिँ पादा पादा
युट्युबमा नहाल के होइन, कसम से मेरो चाक थिएन त्यतिखेर।
अघि नै तपाईँले पादा हो? कसले हो त?
अहिले चाहिँ मासु पकाएपछि आयो चाक।
तुरुन
ए गानी गानी
अबि यति धेरै सक्छ,
खमाले चाहिँ
के गर्लाई हो त्यो?
बाबु नुनले डुना खाँदी खाँदी जमाले क्या चाहिँ
टपरी नै भरिसक्यो।
गाई टपरी भरिसक्यो।
ल या नि
अब त काम गर्ने बाजी हो। ए ढेन्नी अब
अब
पछि पछि गइन्छ।
हो ल ल ल हो ल भयो। सबै ठाउँ हुन्छ अरे
उता जान म नदेखाइन
सबै ठाउँ टपर।
लु।
ए टपर
सक्नुहुन्छ मासु, ओइ मासु है कति धेरै मासु यता भात यहाँ झोल
टपर अलि यता अलिअलि कतिवटा भयो?
झोल टपरमा खाने हामी त टपर
चाडा भयो।
मासु खान आउनु होला।
मासु खान आउनु होला है सबैजना। यी या कति धेरै छ भन देखा। खै टपर त पारा भएछ यत्रो गरे।
सबैले खाएछ नि। आइज न। यो चाहिँ हाम्रो भएको गाई। अनि यहाँ चाहिँ यति धेरै मान्छे छ क्या होइन, यतातिर पनि छ, अनि यता पनि छ। ए यहाँ त सकिसक्यो त,
ल झोल झोल झोल
झोलले है
कानु अन्टीको आला मालाई झोल
सकिसक्यो त अन्त।
कोही नि बोल्दैन यार।
आफ्नो भाग त कसले खान्छ दिए
उता देखानु सेतीलाई।
काठ बोतल दिएन
खाऊ खाऊ खाऊ
छाने छाने
खाऊ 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 खाऊ।
ए नगर
भात बाँडिसक्यो हो। ल कस्तो छ?
एकदमै मिठो।
ल खाऊ है खाऊ, खाऊ है खाऊ, राम्रोसँग खाऊ।
ल्याउ न ल्याऊ,
खानु न त्यहाँ।
ल यो खाऊ है मासु।
खाऊ है खाऊ, राम्रोसँग खाऊ
सब मारेर खाने।
खाऊ खाऊ क्या खाऊ। यहाँ त खाइसकेछ। कसलाई कान्छीलाई? ओए
त्यति धेरै मासु सक्छ त, यति धेरै मासु सक्छ।
सक्छ किन नसक्ने।
यता नि हो तलतलै झोलहरू।
ओए ल खा। ओए आज त कति धेरै मासु खानु पाउँछ यार।
ल
मासु मासु खाने हो क्या आज?
कहिले खान नपाला खा।
भ्याइसक्यो।
म त हड्डी चपाउनु, म त हड्डी चपाइदिन्छु। होइन म त मासु खानु।
माग
फर्स्ट बाइट खाएँ ल।
यता पनि देखान मासु गाइस। खा। हामीलाई त यति धेरै धेरै मासु खानु पाउँछ गाइस। नि
भन त।
कोही यता कोही उता कोही ऊ तल कोही उता सबैजना खाइरह।
अनि हामी यता।
मम्मी के छ यहाँ पछाडि? बोतल हो?
कति बजी अरे भात खाएको?
12 बजे।
ठ्याक्कै ठ्याक्कै 11। अहिले चाहिँ रातिको 11-12 भइसक्यो गाइसहरू होइन। हामी चाहिँ पुरा खाइरहेछ।
यता ममले ओ मम मिठो भयो।
अनि के गर्यो
म त खान्छु भात।
यता हुन्छ
हाम्रो त
के भयो?
हड्डी।
तिमीलाई मैले बत्ती देखाइदियो क्या।
यहाँ मासु यहाँ नि हो, यहाँ नि हो, यहाँ नि हो, यहाँ नि हो।
आज त कति कति मासु त गाइसहरू। हामी चाहिँ जन्ती जाँदैछौँ गाइस।
ऊ तल्ल सनबत्ती देखेँ।
यो त बन्डाडे पनि होइन।
हिँड हिँड।
अहिले कति 12 भइसक्यो।
कहाँ पुग्यो?
नि भने जुनै देख्यो। ओइ कान्छी कहाँ हिँड्दा यस्तो राति राति? लस्करै लागेर
राखे भूत हिँडिरहेको
अरूले उताबाट हेर्छ हेर्दैन भने
के थाहा। अहिले त मौसम हिँड्छ होला। 12 बजे हिँड्छ भने होइन।
ओइ अँ
छ्या।
यहाँ दिन त बङ्गुर निस्किन्छ।
अब
मरो बाबुले।
हो कि
बाबु बाबा
कत्रो
टोकेको
अबि यस्तो न होइन। कहाँ गएर आउनु भयो तपाईँहरू?
यस्तो राति राति कहाँ गएर आउनु
कहाँ गएर आउनु भयो के? भन न नानी, कहाँ गएर आएको?
हेर्नु यहाँ मेरो पेट भोज खाएर।
ऊ पारि पारि पनि आउँदैछ,
देख्न सक्नुहुन्छ कति धेरै मान्छे अझै आउँदैछ।
हो चलो चलो बाउजी।
अझै आउँदैछ। हामी त लास्टमा जाने हो।
ल हामी चाहिँ लास्टमा हेर्नु है कतिजना अझै मान्छेहरू आउँदैछ है।
ए टाढै जान्छ यिनीहरू त।
आउने क्रम छ है यहाँ।
यो हाम्रो मम्मी हो र।
अझै आउँदैछ गाइस।
आउँदैछ।
ल ढिलो भयो, छिटो छिटो।
भूत भूत आउँदैछ यहाँ भूत।
12 बजे राति आएको थियो यताबाट के, त्यही पनि छाता त लाखा।
आँखा त नदेखिरहने मैले एकछिन त चिम्म गरेर बसिरहेको।
अँ यहाँ त कस्तो भएर
अनि डर लागेन?
डर त लाग्छ नि झन्, गुरुङ यहाँ बिजुली
अनि घुरुङ्गे छ नि फेरि।
झन्
चम्किँदै यस्तो डर लाग्ने। अँ अनि हावा यताबाट आयो झन् छाता त ऊ भएर रहेर।
पहिले स्कुलबाट आउँदा तिमीहरू यस्तै भएको थियो नि,
अँ अनि मायाले रुवा थियो नि।
तल्लोबाट आउने बेला तल्लोबाट आएर जाऊ है।
म त सक्दिनँ।
पहिला पहिला स्कुलबाट आउने बेला होइन कस्तो भएको थियो नि।
त्यो हाउरी हाउरी म झन् एक्लै
त्यसरी आउने बेलामा यता घरमा बसेर पस्नु पर्छ भन्थ्यो।
है कहाँ नहेर्नु।
कहाँ गएर हो क्या तिमीहरू यति राति राति यत्रो दोबाटोमा हिँडिरह किन हौ?
भिजेको भिजे मान्छे के बस्ने
हाँसु थारा हो।
भिजेको बेला त
कस्तो भयो?
माछा भात खाइने त अन्ध मन्द लाटा भएको छ।
त्यो अनि आधा खाएको नि त्यो ओइ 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 के हो? यहाँसम्म यहाँसम्म नि प्याट यहाँ टेक्ने फ्याट।
यहाँ आइपुग्दा झन् यस्तो के शान्ति
यहाँ त झन् बढी चल्छ
यहाँ यसरी हावा चलेर अनि मर्कायो भने त कस्तो भएर निकाल्ने।
यहाँ त म त यताउता बल्ल हाम्रो घर आइपुग्यो गाइस।
अनि
हामी चाहिँ आज पूजा कुल पूजा खाइरहेको।
अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा गाइस होइन, देख्ने यहाँ
बत्ती नै आएन रहेछ यार।
देख्न सक्नुहुन्छ रातिको यति 12 बजेर 23 मिनट गइसक्यो। हामी चाहिँ यहाँ मासु र भात खाएर आएको, कुल्लु पूजा मनाएर।
मम चाहिँ यहाँ झोला बोकेर हिँडिरहेको छ।
हामी चाहिँ के अरे पुलामी, राना पुलामीहरू हो। अनि 12 घर छ, अनि 12 घरको 12वटा कुखुरा आज मऱ्यो। त्यही पनि हो त, कतिवटा 12वटा हो कि कतिवटा कुखुरा त मऱ्यो आज।
जिउँदै मऱ्यो, माछा खाएर मऱ्यो गाइस।
अनि कस्तो मजा भयो। भन्।
मासु र भात खायो आयो, त्यही हो गाइस। गाइसहरू त्यहाँ जुन लगाइसक्यो, हामी चाहिँ भर्खर आइपुग्यो क्या, पूजा खाएर आएको 12-1 बज्नु लागिसक्यो। अनि अब हामी चाहिँ सुत्छौँ। आजको भिडियो चाहिँ पूजा थियो, पूजा खायो अनि हाम्रो पूजा चाहिँ यसरी नै भयो। तपाईँहरूले देखिसक्नुभयो होला। आजलाई भिडियो यति नै, अरू अरू भिडियो लिएर आउनेछु, हजुरहरूसँग भेट हुनेछु गाइस। आजलाई यति नै, बाई बाई। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।